नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि केही दिनमै इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ? यदि तपाईलाई अंग्रेजी भाषा त्यति राम्रोसँग बोल्न अथवा लेख्न आउँदैन भने अब चाहिँ तपाईले घरमै बसेर केही दिनमै अंग्रेजी भाषा अथवा इंग्लिश ल्याङ्ग्वेज एकदमै सजिलैसँग सिक्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले एकदमै सजिलो तरिकाबाट केही दिनमै इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले प्रत्येक दिन 10 देखि 15 मिनटसम्म इंग्लिश ल्याङ्ग्वेज प्र्याक्टिस गरेर केही दिनमै पर्फेक्ट इंग्लिश बोल्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। तपाईहरूलाई त थाहा नै छ होला, अहिलेको यो वर्तमान समयमा इंग्लिश ल्याङ्ग्वेज भनेको एकदमै महत्त्वपूर्ण ल्याङ्ग्वेज रहेको छ, किनकि यदि तपाईलाई इंग्लिश बोल्न अथवा लेख्न त्यति राम्रोसँग आउँदैन भने त्यो अवस्थामा तपाईलाई एउटा सामान्य जागिर खानमा पनि एकदमै गाह्रो हुने गर्छ। र सँगसँगै यदि तपाई विदेश काम गर्न जानको लागि कुनै पनि जब इन्टरभ्यू दिन जानुभयो भने त्यतिखेर पनि तपाईलाई इंग्लिशमा नै जब इन्टरभ्यू लिने गरिन्छ। त्यसै कारणले गर्दा अहिलेको समयमा इंग्लिश ल्याङ्ग्वेज अथवा अंग्रेजी भाषा एकदमै महत्त्वपूर्ण रहेको छ। तर हामी मध्ये कतिपय व्यक्तिहरूलाई इंग्लिश त्यति राम्रोसँग बोल्न आउँदैन, जस कारणले गर्दा उहाँहरूलाई कुनै पनि जागिर खान एकदमै गाह्रो हुने गर्छ अथवा जब इन्टरभ्यू पास गर्न एकदमै गाह्रो हुने गर्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले घरमै बसेर आफ्नो मोबाइल फोनद्वारा इंग्लिश अथवा अंग्रेजी बोल्न सिक्न सक्नुहुन्छ केही दिनमै। भन्नाले तपाईले आफ्नै घरमै बसेर प्रत्येक दिन 10 देखि 15 मिनटसम्म इंग्लिश ल्याङ्ग्वेज प्र्याक्टिस गरेर केही दिनमै पर्फेक्ट इंग्लिश बोल्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि सबैभन्दा सजिलो तरिकाबाट केही दिनमै कसरी इंग्लिश बोल्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
LEARN APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरू सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। यदि तपाईले केही समयमै इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईलाई एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। इंग्लिशमा एउटा भनाइ रहेको छ, "Practice make a man perfect." यसको अर्थ रहेको छ, यदि तपाईले कुनै पनि कामलाई जति धेरै गर्नुहुन्छ तपाईले त्यति धेरै त्यो काममा सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले यदि तपाईले इंग्लिश ल्याङ्ग्वेज अथवा अंग्रेजी भाषा सिक्नलाई एकदमै धेरै प्र्याक्टिस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले एकदमै छिटो इंग्लिश बोल्न सिक्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मन लगाएर इंग्लिश प्र्याक्टिस गर्नुहोला र त्यसपछि तब मात्रै तपाईले एकदमै छिटो अंग्रेजी बोल्न सक्नुहुनेछ। र साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ लर्न इङ्ग्लिस इन नेपाली। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र त्यसपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, भर्खरै प्रकाशित भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यो अप्सन भित्र रहेको छ इङ्ग्लिस सिक्नको लागि जति पनि कुराहरूको आवश्यक पर्छ ती सबै कुरा चाहिँ यहाँनिर रहेको छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले यी अप्सनमाथि टच गर्नुहोला।
र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, इङ्ग्लिस ग्रामर लेसन भनेर लेखेको छ। यदि तपाईलाई इङ्ग्लिसको ग्रामर सिक्न छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, do, did, does भनेर यहाँनिर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नुहोस्। तपाईले यहाँनिरबाट इङ्ग्लिस ग्रामरको do, did, does चाहिँ यहाँनिरबाट पढ्न अथवा सिक्न सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरेर तपाईले यहाँनिर चाहिँ अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईलाई कुनै पनि जब इन्टरभ्यू दिन जान छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, इन्टरभ्यू क्वेसन एन्सर भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईलाई जब इन्टरभ्यूमा कस्तो कस्तो खालको क्वेसनहरू सोध्न सकिन्छ भनेर यहाँनिर ती सबै क्वेसनहरू देखाइरहेको छ र सँगसँगै ती सबै क्वेसनको एन्सर पनि यहाँनिर दिएको छ। जस्तै तपाई कुनै पनि जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यी सबै क्वेसन एन्सरलाई प्र्याक्टिस गरेर जानुहोला, किनकि यहाँनिर जति पनि क्वेसन रहेको छ यी क्वेसन मध्ये 90% क्वेसन चाहिँ प्रत्येक जब इन्टरभ्यूमा सोध्ने गरिन्छ। यदि तपाईले यहाँनिर रहेको यी सबै क्वेसन एन्सरलाई प्र्याक्टिस गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले एकदमै सजिलैसँग कुनै पनि जब इन्टरभ्यू दिन सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि जति पनि ग्रामरको आवश्यकता पर्ने गर्छ ती सबै ग्रामर चाहिँ यहाँनिर देखाइरहेको छ। तपाईले चाहिँ यहाँनिर जति पनि यी ग्रामरहरू रहेको छ तपाईले यी सबै ग्रामरलाई प्रत्येक दिन प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरेर तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ, तीनटा धर्का रहेको छ। यहाँनिर फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, 30 दिने अभ्यास भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले एक महिना भित्रमा अंग्रेजी राम्रोसँग बोल्नको लागि तपाईलाई के के कुराहरू पढ्नु पर्छ ती सबै कुरा चाहिँ यहाँनिर देखाइरहेको छ। तपाईले चाहिँ यहाँनिर एक महिनासम्म यो जति पनि भाग रहेको छ अथवा जति पनि अप्सन रहेको छ तपाईले यी सबै अप्सनलाई एक महिनासम्म नन स्टप प्र्याक्टिस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले एक महिना भित्रमा सामान्य अंग्रेजी बोल्न अथवा लेख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर भाग 1 मा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, भाग 1 भित्र चाहिँ यति धेरै कुराहरू रहेको छ। यी सबै कुरा चाहिँ इङ्ग्लिस सिक्नको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर जति पनि भाग 1, भाग 2 भनेर लेखेको छ तपाईले यी सबै अप्सनलाई प्रत्येक दिन प्र्याक्टिस गर्नुहोला। जस्तै तपाईले आज भाग 1 प्र्याक्टिस गर्नुभयो भने भोलि चाहिँ तपाईले भाग 2 प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरेर तपाईले 30 दिनसम्म यहाँनिर जति पनि यी अप्सनहरू रहेको छ यी सबै अप्सनमा टच गरेर यी सबै ग्रामेटिकल वर्ड, सेन्टेन्स अथवा लेटरलाई प्र्याक्टिस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले एकदमै सजिलैसँग सामान्य इङ्ग्लिस बोल्न अथवा लेख्न सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, अरू थुप्रै अप्सनहरू रहेको छ। मैले यी सबै अप्सनको बारेमा यो भिडियोमा भन्न लाग्यो भने त यो भिडियो आधा घण्टाको हुन सक्छ, तर तपाईले चाहिँ यी सबै अप्सनलाई टच गरेर यहाँनिर यी जति पनि अप्सनहरू रहेको छ भन्नाले यहाँनिर जति पनि ग्रामेटिकल सेन्टेन्स, वर्ड, आर्टिकल रहेको छ यी सबै कुरालाई तपाईले प्रत्येक दिन प्र्याक्टिस गर्नुहोला। तब मात्रै तपाईले 30 दिन भित्रमा सामान्य अंग्रेजी एकदमै सजिलैसँग बोल्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग घरमै बसेर एकदमै सजिलैसँग प्रत्येक दिन इङ्ग्लिस ल्याङ्ग्वेज प्र्याक्टिस गरेर एकदमै सजिलैसँग सामान्य अंग्रेजी बोल्न अथवा लेख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।